सोचिरहेको थिएँ, तर मैले अघि सोचेँ म काकालाई दिन्छु होस् भनेर सोचिरहेको थिएँ, तर मैले फेरि सोचेँ क्या, मलाई मौका एकचोटि त आउँछ, म बोलिदिन्छु नि, के हुन्छ र भनेर मैले सोचेँ क्या। अनि मैले चाहिँ आज वचन ल्याएको छु। मेरो टपिक चाहिँ अन्य भाषा रहेको छ। अनि म वचन बोल्नुभन्दा अगाडि चाहिँ हामी अन्य भाषामा प्रार्थना गर्नेछौँ, किनभने परमेश्वरले हामीलाई अन्य भाषा दिनुभएको छ र हामी अन्य भाषामा प्रार्थना गर्नेछौँ।
Amen.
आज हामी अन्य भाषामा प्रार्थना गरेर परमेश्वरको वचनमा जानेछौँ। यस
Hallelujah, hallelujah.
आज परमेश्वर तपाईँ महान हुनुहुन्छ। आज तपाईँले हामीलाई यति धेरै अलौकिक गरिदिनु भयो। आज तपाईँ साँच्चै नै महान हुनुहुन्छ। आज आज परमेश्वर तपाईँलाई म धन्यवाद दिँदछु। तपाईँले हामीहरूलाई एउटा अन्य भाषा दिनुभयो। आज परमेश्वर अन्य भाषा चाहिँ तपाईँसँग डाइरेक्टली बोल्ने भाषा, अन्य भाषा चाहिँ यो तपाईँसँग बोल्ने भाषा। यस अन्य भाषा चाहिँ तपाईँसँग बोल्ने भाषा, अन्य भाषा चाहिँ एउटा प्रियको गर्जने भाषा। यस अन्य भाषा चाहिँ गर्जने भाषा। यस आज मण्डली परिवार अन्य भाषामा प्रार्थना गर्नुहोस्। यस आज अन्य भाषा चाहिँ हाम्रो जीवनमा यति धेरै महान छ। अनि अन्य भाषा चाहिँ आज हामीले परमेश्वरसँग डाइरेक्ट बोल्ने भाषा हो। अनि अन्य भाषा चाहिँ परमेश्वरले पवित्र आत्माद्वारा दिनुहुन्छ हामीलाई।
Amen.
अनि अन्य भाषा बोल्दै गर्दाखेरि चाहिँ क्या, अनि रोगी बिरामीहरू चाहिँ निको हुँदछ अन्य भाषाद्वारा, र भूत आत्माहरू भाग्दछ केवल अन्य भाषाबाट। आज हामी यति धेरै महान छौँ होइन, परमेश्वरले हामीलाई अन्य भाषा दिनुहुन्छ, परमेश्वरले हामीलाई दिनुभएको छ, अनि हामी यसलाई लिन तयार छैनौँ त। त्यही भएर हामीले अन्य भाषा चाहिँ मुखमा आइरहेको छ तर बाहिर ननिकाल्ने होइन। अन्य भाषा एकचोटि आएको छ त हामीले त्यसलाई प्रार्थनाद्वारा कन्टिन्यू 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 गरिराख्नुपर्छ। त्यही भएर अन्य भाषा चाहिँ हाम्रो जीवनमा यति धेरै इम्पोर्टेन्ट छ क्या। 1 कोरिन्थी 14:5 म पढ्नु गइरहेको छु। 1 कोरिन्थी 14:5 म पढ्नु गइरहेको छु, होइन 4बाट 5सम्म पढ्नु गइरहेको छु। अन्य भाषामा बोल्ने आफै अन्य आत्मिक वृद्धि गर्दछ, तर अगमबाणी बोल्ने मण्डलीको आत्मिक वृद्धि गराउँछ।
Amen. Yes.
आज अन्य भाषाले चाहिँ हामीलाई यति धेरै आत्मिक गराउँछ कि अन्य भाषाले चाहिँ हामीलाई होइन यति धेरै प्रसन्न पार्छ, यति धेरै खुसी पार्छ। किनभने नि हामी घरमा के टेन्सन लिएर आइरहेको हुन्छ, ए अब त यस्तो हुन्छ, कहिले सकिन्छ, त्यो होइन क्या। किनभने अन्य भाषामा जब हामी प्रार्थना गर्छौँ नि, अन्य भाषाले चाहिँ हामीलाई यति धेरै यति धेरै आनन्द मिल्छ क्या। अन्य भाषा भनेको चाहिँ आज गर्जने भाषा हो, किनभने परमेश्वरले अन्य भाषामा चाहिँ हामीलाई यति धेरै डुबाउन चाहनुहुन्छ।
Amen, amen.
परमेश्वरले हामीलाई अन्य भाषा चाहिँ दिनुहुन्छ, अनि हामीले त्यतिकै लिएर त्यतिकै नगर्ने होइन क्या, तर हामी अन्य भाषा बोल्नुपर्छ। आज वृद्ध, बालक, टिनेज सबैले अन्य भाषा बोल्नुपर्छ। अन्य भाषा भनेको चाहिँ परमेश्वरसँग बोल्ने भाषा हो। अनि यहाँ को चाहिँ परमेश्वरसँग बोल्न चाहँदैन क्या? परमेश्वरसँग बोल्न चाहन्छ, सबैजना परमेश्वरसँग बोल्न चाहन्छ, परमेश्वरलाई भेट्न चाहन्छ। अस्तिको त्यो बिर्तामोडमा भएको प्रोग्राममा चाहिँ कसले परमेश्वरलाई भेट्नुभयो भन्नुभएको त मैले पनि भेटेको थिएँ, तर मलाई अगाडि त्यत्रो मान्छेको अगाडि जानु कस्तो कस्तो लाग्यो, अनि म गइनँ। तर मैले परमेश्वरलाई चाहिँ देखेको थिएँ क्या, मेरो आँखा अगाडि देखेको थिएँ। परमेश्वर मसँग बोल्दै हुनुहुन्थ्यो, आउँदै हुनुहुन्थ्यो, अनि परमेश्वरमा चाहिँ यति धेरै चमक थियो क्या। अनि परमेश्वरले भन्नुभयो, छोरी त मेरो लागि हो भन्नुभएको थियो क्या। म यति धेरै खुसी भएको थिएँ। आज अन्य भाषाबाट परमेश्वरले अन्य भाषाबाट त हामीलाई त्यति धेरै भन्नुहुन्छ, अनि आज हामी अन्य भाषा किन नबोल्ने? बोल्ने, यस, बोल्ने अन्य भाषा।
अनि यहाँ अन्य भाषा चाहिँ कसले पाउनु भएको छैन, उहाँहरूको लागि हामी अन्तिममा प्रार्थना गर्नेछौँ, किनभने आज चाहिँ म शक्तिशाली अन्य भाषा बोकेर आएको छु। म रिलिज गर्छु, तपाईँहरूले रिसिभ गर्नुहोस्। यस, आज मैले अन्य भाषा बोकेर आएको छु र म तपाईँहरूलाई दिन पनि चाहन्छु। अनि अन्य भाषा चाहिँ हाम्रो लागि यति धेरै इम्पोर्टेन्ट छ। अन्य भाषा बिना चाहिँ हामी केही गर्न सक्दैनौँ, होइन? अनि अन्य भाषा यहुदा कुलको गर्जने भाषा हो क्या अन्य भाषा भनेको। अनि खोइ त गर्जेको? अन्य भाषामा गर्जनुहोस् न। अन्य भाषा कन्टिन्यू अन्य भाषामा प्रार्थना गर्ने। Yes, yes.
Oh,
आमेन।
hallelujah, hallelujah, hallelujah.
अनि अब मर्कुस 16:17 कसैले पढिदिनु होला, भेट्नुभयो भने।
विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिमीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषामा बोल्नेछन्।
Yes, आज परमेश्वरमा को कोले विश्वास गर्नुहुन्छ? त्यो विश्वास गर्ने मान्छेले चाहिँ आज यति धेरै परमेश्वरको आशिष पाउँछ रहेछ क्या। अनि परमेश्वरमा जसले विश्वास गर्नुहुन्छ नि, तिनीहरूले भूत आत्माहरू भगाउँछ। आज भूत आत्माहरू को कसले भगाउनु मन लाग्दैन र?
मलाई मन लाग्छ।
त्यो भूत आत्मा को कसलाई भगाउनु मन लाग्दैन र? अब त्यहाँ बिरामी भइरहेछ होइन, जाने, अरू बेला प्रार्थना गर्नु अप्ठ्यारो लाग्छ भने जाने, आफै प्रार्थना गरिदिने, बिरामी भएर बिरामी भएको मान्छे निको हुन्छ क्या त्यतिखेर। अनि अब जाने, कोही मरिरहेको छ भने, त्यहाँ मुर्दा छ भने त्यहाँ गएर प्रार्थना गर्ने। अनि त्यो मान्छे अब हाम्रो प्रार्थनाद्वारा, हाम्रो शक्तिशाली प्रार्थनाद्वारा ऊ बिउज्यो भने बिउज्यो, बिउजेन भने त के र, मरेको मान्छे न हो। अनि हामी त्यहाँ गएर प्रार्थना गर्नु सबभन्दा ठुलो कुरा हो क्या। त्यहाँ जाने, त्यो मान्छे उठ्यो भने त त्यो मान्छे उठेको सबैले देख्छ नि। त्यतिखेर त परमेश्वरमा वाउ, कस्तो आनन्द, कस्तो असल परमेश्वर भन्ने हुन्छ। अनि परमेश्वरमा चाहिँ त्यति धेरै विश्वास गर्नुपर्छ। हामीले विश्वास तर त्यहाँनिर गएर प्रार्थना गऱ्यौँ भने त्यहाँनिरको मान्छेहरूले परमेश्वरलाई लिन चाहन्छ। परमेश्वर वाउ, कति आनन्द हुँदो रहेछ त्यो ठाउँमा त, त्यो ठाउँ त कति आनन्दको ठाउँ, वाउ, म जान्छु, म जान्छु भन्ने होस् न उनीहरूलाई। अब हामी बाटोमा हिँड्दा पनि हामी अभिषेक बोकेर हिँडेको हुन्छौँ नि त। अनि अब हामीसँग हिँड्ने साथीहरूलाई पनि हेर्नुपर्छ क्या, उनीहरू के के गरिरहेको हुन्छ, केही छैन है। तर अब हामी उनीहरूसँगै हिँडिरहेको साथी, अब हामी यति धेरै अन्य भाषामा प्रार्थना गर्दै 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 हिँड्ने होइन, क्लासभरि सुनाउने, वाउ, यस्तो आनन्द हुन्छ। अनि यति धेरै त्यतिखेर चाहिँ यति धेरै खुसी लाग्छ कि मलाई। अब मैले होइन, मेरो साथी छ एकजना, अनि उसलाई भन्छु क्या, हाम्रो चर्चमा आउन, यस्तो छ, एकचोटि आएर हेर, अनि यति धेरै के भन्छ आशिषित छ, यस्तो यस्तो भन्नुपर्छ। तिम्रो चर्चको बाटै थाहा छैन भन्छ। अस्ति भर्खर अब अञ्चलले भनेको छ, ऊ योपालि आउँछ कि आउँदैन त्यो चाहिँ थाहा भएन, तर ऊ आयो भने चाहिँ एकदम फुल्ली अभिषेक लिएर जान्छ है उसले। अनि भनेको होइन, उसले यति धेरै अभिषेक लिएर जान्छ। ऊ पहिला कस्तो थियो तर त्योभन्दा फुल चेन्ज भएर जान्छ ऊ। अनि हाम्रो मण्डलीमा गरेको आराधना, हाम्रो मण्डलीमा गरेको अन्य भाषाको प्रार्थना चाहिँ केवल परमेश्वरले यति धेरै महान बनाउनु भएको छ। अब पहिलाको सङ्गति कस्तो थियो थाहा छैन। रेजिमेन्ट आर्मी टिम जब आएर हाम्रो चर्चमा सङ्गति भएर हामीले यति धेरै सङ्गति गरेर यति धेरै आउनुभयो नि, त्यो सङ्गतिबाट चाहिँ हाम्रो मण्डली फुल चेन्ज भएको छ क्या। अब हाम्रो मण्डली पहिलाको जस्तो होइन, पहिलाको जस्तो होइन। अब त हाम्रो मण्डलीमा हिँड्न नसक्ने आउँछ भने त हामीले त्यो हिँड्न नसक्ने मान्छेलाई प्रार्थना गर्थ्यौँ भने ऊ त एकैछिनमा कुदिन्छ। कोही बोल्न सक्दैन भने अब हामी बाल सङ्गतिको लिएर हेर्नु न, हामी बाल सङ्गतिकोले प्रार्थना गर्दाखेरि ऊ एकैछिनमा बोल्न थाल्छ क्या। अनि यो चाहिँ परमेश्वरको अभिषेक हो। अनि परमेश्वरको अन्य भाषा, परमेश्वरले दिनुभएको अन्य भाषाबाट चाहिँ आएको यो शक्ति हो। अनि हामी परमेश्वरको सन्तान हो नि त, परमेश्वरको अभिषेक त हामीमा फुल छ नि त। परमेश्वरको सन्तान भएको कारणले त बिरामीहरू निको पारेको छौ, भूत आत्मा लागेकोहरूले निकालेको छौ नि त। यो